फाइनल्ली भोलि घर जाँदैछु। यो हात खुट्टा एकदम मिस गर्नेवाला छु क्या म। खायौँ, खाँदाखेरि क्या अनि यता हेर्छु नि। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त भन्नाले व्यस्त त खासै छैन र भए पनि। अनि तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नुभयो होला आजको मेरो भ्लग चाहिँ के को भनेर। तर पनि अन्तिमसम्म सपोर्ट गरेर हेरिदिनु होला भन्दै आजको मेरो भिडियो बनाउँदैछु, भ्लग। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला है त। अनि यहाँ हेर्नु न, यो केटिएमको बसाइमा के के आएको आएको यार, पानी नफापेको कि बा मेरो फेसै यस्तो छ थियो कि भन्नु पनि कसरी भयो। दायाँ बायाँ नगरौँ, मेरो रियल फेसै यस्तै हो जहिले पनि। अनि अब चाहिँ मेरो चाहिँ केटिएम टु झापा, अब धेरै दिन बस्यो नि त, अनि अब केटिएम टु झापा जाने रेडी हो। आज हल्का फुल्का सपिङ गर्ने अनि लास्ट इन्जोय गर्ने। अरे इन्जोय भन्दा यो हात मात्रै हो क्या, यसले त जे पनि बुझिन्छ, ओके पनि बुझिन्छ, गुड पनि बुझिन्छ, लाइक हुन्छ नि समथिङ हो त्यस्तो त्यस्तै मात्रै हो। अरू यथार्थ चाहिँ नलिनु होला है। ल अब मेरो यति भन्दै मेरो भिडियो भ्लग अगाडि बढाउँछु। Let's see. अब फाइनल्ली भोलि घर जाँदैछु। यो हात चाहिँ म पुरा मिस गर्नेवाला छु क्या। खुट्टा खुट्टा अरे क्या, त्यति सेतो त छैन तर पनि हात खुट्टा एकदम मिस गर्नेवाला छु क्या म। घर पुगेपछि त हुँदैन, किनभने अब तपाईँहरूले यसको रिजन बुझ्नु भएन भने पनि it's okay होइन। अब घर पुगेपछि कहाँ यतिको सफ्ट भइरहेको छ त होइन। अब कामहरू खेतीको कामहरू गर्नुपर्छ, घाँसहरू काट्न जानुपर्छ होइन। It's okay, केही छैन। 4-5 दिन भयो भए पनि यति सफ्ट भयो, खुसी लाग्यो अरे क्या। मेरो हात पनि काम नगरी बस्दा त नराम्रो त होइन रहेछ नि यार गाइज। फाइनल्ली आज थाहा पाएँ क्या मैले। अब यस्तो बुढेसकाल लागेको जस्तो हात छ यार गाइज, शरमै लाग्छ। म चाहिँ किचनमा आइसकेको छु। म चाहिँ यहाँ केटिएममा आएको धेरै दिन भयो नि त, अनि कस्तो चटपटे खाना नपाएर एकदम उयो भइरहेको थियो क्या। अनि त्यही भएर आज चाहिँ मैले झापाली स्टाइलमा चटपटे बनाउन आँटेको छु। यो चाहिँ धनियाँ, अनि यहाँ छ बेसन पकाइसकेको छु, यहाँ काटकुट गरिसकेको छु, गरी त सकेको छुइनँ, अझै अरू पनि काट्नु छ। यहाँ आलु उसिनेको छु। अब च्याट्ट सट्ट यो भुटेर होइन, अनि मिक्सरमा पिन्छु। अहिले चाहिँ म देखाउँछु ल। यहाँको काम चाहिँ मैले सबै सकिसकेँ होइन। अनि अब यहाँ घरमा नभएको सामानहरू त अलिअलि ल्याउनु पऱ्यो नि त होइन। त्यही भएर अब हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। मोबाइल चाहिँ लाँदिनँ, एकैचोटि आएर मात्रै ल। यहाँ पानीपुरीको झोल रेडी। अनि यहाँ लगाएको हो दिदी। हो, नुन त फिटो छैन नि हौ। यहाँ चटपटे मैले झ्यालमुरी पनि बनाइसकेँ। हेर्दै कस्तो खाउँ खाउँ लाग्दो भयो त चटपटे पनि। चटपट खाएपछि अन्तिममा हुन्छ।
होइन, चटपट आज खायो भने भोलि हुन्छ छटपट। त्यसमा त्यो सानो नानी यसमा खानाइछ त।
आजको लास्ट हाम्रो खानेकुरा चाहिँ है। अब भोलि त जान्छ झापा है। यहाँ झ्यालमुरी चाखौँ। Wow, what a beautiful. मिठो भएछ।
अब खोइ निमा आउँदिन त।
सुकै पर्छ नि।
निमा औ खाँदै हाम्रो चाहिँ होइन खाइसक्दा सक्दै कल आइदिरहेछ यहाँ। ला सबै भाग्यो त अनि नपाए।
म यत्रो लुगा लाएर बसेको छु दुईटा।
अब
म
खाँदा खाँदै एकछिन स्टप गर्छु ल गाइज, एकछिन बोल्नु पऱ्यो घरमा।
लु यो राखेर
म चाहिँ रेडी भइसकेँ होइन, केही छैन, कपाल पनि नखोलेको हिजोदेखि हो। कोर्दिनँ है। यस्तो जाडोमा त्यही भएर मैले तातो बेनी लगाएको, कस्तो पुड्की न पुड्की देखिन्छ हौ ए भगवान्। मलाई म ड्रेसअपै यस्तो गर्छु अब के गर्नु, तर फेस टु फेस त त्यस्तो नराम्रो देखेको छैन है। पनि मैले ओढेँ होइन गाइस, होइन गाइस।
यहाँ छोरी नक्कल पारेको पारेकै छ, बाजे चाहिँ भन्न छोडिदिन्छ के पो जाडो भने।
अब जाडो छ होइन गाइस। अब मास्क, ओ मास्क कहाँ गयो यार, मास्क। हेलो ओके मेरो बाउ।
ल ल बाजे, हामी त एकछिन सामान किनेर आउँछौँ है।
अब झापा जानलाई सपिङ गरेका त्यो मट्टी न मट्टी। ल गाइज अब हामी चाहिँ निस्क्यौँ,
बाई, छिटो आउनु भयो।
जाम। अब नजानु हुने? हेलो बुढी अगाडि सुर्ता हरायो नि दिदी, अघि चटपटे खाएर जाम जाम भन्दै हुनुहुन्थ्यो अहिले।
Hi YouTube, I am totally tired. I think I need to sleep for 10-15 minutes. एकछिन उयो लिम भनेको क्या पावर न्याप।
हो
के म फोन उठाएँ ल। हेलो
ल हामी चाहिँ लाग्यौँ, दिदी चाहिँ जानुहुन्न अरे होइन। म चाहिँ गएँ है, जाडो छ। निमालाई चाहिँ जाडो हुँदैन, मलाई मात्रै हुन्छ सबै भएभरको जाडो। होस् अब के गर्नु, लड्छ होला हौ यो त। यहाँ चाहिँ नाइटको माहौल क्या, यस्तो मान्छे आउने जाने क्रम राम्रो छ है गाइज।
यस्तै टल्किने आउँदो रहेछ होइन व्हाइटमा।
निमाले चाहिँ फेरि छान्दैछ कुर्ता हेरौँ है गाइज।
4000 त्यसै डिस्काउन्ट हुन्छ। सही आउँछ त्यो सामान।
मन त पऱ्यो कि गाइज, तर यस्तो महँगो महँगो हो कुर्ताहरू पनि कति महँगो। यो काठमाडौँमा सामानहरू सस्तो पाइन्छ भनेर कपडाहरू प्लस अब हुन्छ नि पाइँदैन रहेछ है गाइज। अनि यता हेर्छु नि, यता हेर्छु ल, त्यो एउटा उयो गरिदिनु।
यस्तो सुरुवालमा नै मिल्छ खुट्टाको, राम्रो देखिन्छ।
कुर्ता डुल्दा डुल्दा एउटा सामान मात्रै किने। इस कस्तो महँगो यार। आइपुग्यौँ है हामी न्यु रोड कि के भन्छ हौ यहाँ। यो
आइज न, यो सानो एकचोटि हेऱ्यो।
कुर्ताहरू हेर्दैछौँ। मेरो फेभरेट तितौरा गाइज। ला कहाँ गयो निमा? ऊ निमाले बोकेको छ। अब कोठा गएर खाने तितौरा हौ।
4:30 बजे
हिँडेको हिँडेकै छौँ है हामी त आमा छोरी। हेर्नु गाइज, मन त पर्यो चखिलो, तर
कालो पनि दामी छ हो, लेडिजहरूलाई राम्रो देखिन्छ।
बजार सपिङ गर्दैछौँ है गाइज। यहाँ
ए दाइ
निमालाई खोजेर खोजेर किन्नु लाएँ नि, यहाँ तिर्दैछ। यो आएदेखि खाइएको छैन हौ, लु जाउँ न।
तपाईँ हो यो दाल राखिदिनु न।
एकछिन हौ, फिर्ता हुन्छ।
ए हो, फिर्ता आउनु छ अरे हौ गाइज। झोला झोला चाहिँ घिच्री र मिच्री भयो।
जाऊँ।
कति आयो फिर्ता?
130।
सपिङ चाहिँ केही पनि गरेन है गाइज, साँच्ची भनेको महँगाई यति धेरै रहेछ। होस्, बरु म झापामै किन्छु। झापामा 700-800मा आउने चप्ली, फ्लाइट चप्ली 1000-1200 भनिदिएको है निमा।
अँ।
अट रुम आइपुगिसक्यो गाइज। आमै नि रुम अँध्यारो। म के भन्छ, म गिफ्ट मैले आज सपिङ गरेको चाहिँ ओपन गर्दिनँ, सरप्राइज मेरो साथीहरूलाई सरप्राइज। मतलब त्यस्तो उयो पनि होइन, त्यो सानो सानो गिफ्ट थियो, सानो सानो सबै मेरो साथीदेखि लिएर मेरो दिदी नानी अलराउन्ड। तर म गिफ्ट दिएको चाहिँ दिन्न है, तर म गिफ्ट दिएको चाहिँ भिडियो गर्दिनँ, सरम लाग्छ, त्यति ठुलो छैन अरे क्या। अन्त गिफ्ट भने गिफ्ट सानो ठुलो हुँदैन नि त होइन। अब आफ्नो एक फुटिया कमाइ छैन, थाहा छ होला नि तपाईँहरूलाई, तर पनि मेरो मनदेखि लगिदिएको सस्तै भयो भए पनि। गर्मी भयो, अलिक उज्यालोमा बसौँ न नि, अँध्यारोमा बस्ने त आदतै छैन हौ मेरो। अनि त्यस्तै त्यस्तै छ गले। अब यस्तै छ मेरो भिडियो ब्लग। अहिले भर्खर चटपटेको के के खाएर गएको चिसोहरू, अब चाहिँ माम खान्न, डाइटिङमा बस्नु परेन होइन, म त अब हप्प भइसकेँ गले। अनि तपाईँहरूलाई के कस्तो लाग्यो मेरो लास्ट ब्लग केटिएमको हो? अरे मतलब भोलि अब जाँदाखेरि पनि थोरै त हुन्छ, तर पनि अब लु गाइज म रुमदेखि अब लागेँ गाडीमा जानलाई भन्ने थोरै थोरै क्लिप त हुन्छ नि त। यति नै चाहिँ नभनौँ, अब नमरे बाँचे दैवले साँचे होइन, कुनै दिन आउँला केटिएम। त्यही भएर अब मेरो केटिएमको बजार चाहिँ यति नै होला। हेलो हेलो, आजको मेरो दिनहरू चाहिँ यस्तै यस्तै बित्यो होइन। अब मेरो भ्लग यहीँ स्टप गर्छु, फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्री वान।